आज विशेष गरी हामी चाहिँ यो संसद भवन अगाडि छौँ। 23 गते देशभरिबाट 3 घन्टामा 23 जनाको निधन भएको थियो जेनजी आन्दोलनको क्रममा। त्यही दिन यही संसद भवन अगाडि घाइते भएका हामीसँग एकजना घाइते हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम सुरेन्द्र जङ थापा।
विशेष गरी भदौ 23 र 24 गते देशमा चाहिँ एउटा आमूल परिवर्तनको लागि एउटा विद्रोह भयो। त्यो विद्रोहमा चाहिँ हजुर पनि घाइते हुनुभयो। खासमा यो विद्रोह सुरु चाहिँ कहाँबाट र तपाईँले चाहिँ कहाँबाट थाहा पाएर चाहिँ यो विद्रोहमा सहभागी हुनुभयो?
होइन, यो वास्तवमा भन्दाखेरि टिकटकमा ट्रेन्ड चलिरहेको थियो, यो के के नेपो बेबी किट भन्ने के के भन्ने भइरहेको थियो। अब जेनजी जेनजी भनिरहेको थियो। वास्तवमा भन्दा पनि जेनजीको अर्थै थाहा थिएन मलाई है। म त अब आफ्नो दुःख सुख गरेर खाने मान्छे। अनि त्यही दिनमा अघिल्लो दिन चाहिँ बालेन शाहले बेलुकातिर टिकटक चलाउँदाखेरि चाहिँ बालेन शाहले स्ट्याटस हान्नु भएको रहेछ। देखेपछि अब बालेन्द्र शाहज्यूले नै चाहिँ अब लेख्नुभएको आन्दोलन राम्रैको लागि शान्तिपूर्णै रहेछ, फेरि यो उमेर ठ्याक्क तोक्या रहेछ, ठ्याक्क त्यो उमेरको बिचमा म परेँ भनेपछि अब यो चाहिँ जानुपर्छ भनेर आएको थिएँ। आएपछि यही संसद भवन अगाडि आउँदा आउँदा मलाई त 3-4 सट हानेर ढालिदिएको होइन। त्यसपछि अब घाइते भइयो, हस्पिटल एक महिना बसियो। एक महिना पछि निस्किँदाखेरि त अब देश ध्वस्त भएको रहेछ। तर वास्तवमा अब यो ध्वस्त भइसकेपछि यसलाई बनाउनु पर्ने त हाम्रै कर्तव्य थियो नि त, हामीहरूले नै बनाउने हो नि त, युवाले बनाउने हो भनेर चाहिँ हामी निरन्तर रूपमा लागिरह्यौँ। तर वास्तवमा यो आन्दोलनले चाहिँ दुई चारजनाले नेता मात्र बनायो कि अरू केही पनि बनाएन।
खासमा तपाईँहरूलाई स्ट्याटस लेखेर उस्साउनु भयो र उहाँ चाहिँ मैदान छोडेर भाग्नुभयो नि।
होइन, उस्ताउनु भयो भन्दा नि उहाँले आफ्नो तर्क राखिदिनु भयो होइन। हामीले चाहिँ उहाँलाई विश्वास गरेका थियौँ कि अब भयो र उहाँलाई हामीले प्रधानमन्त्री बनाउन खोजेको थियौँ, देखेको थियौँ। तर उहाँले जुन अप्ठ्यारो बेलामा, जुन बेला चाहिँ जेन्जीको माग पुरा गर्नुपर्ने थियो त्यो बेला चाहिँ बनिदिन खोज्नु भएन। अब निर्वाचन जेन्जीको अब लथालिङ्ग भइसकेपछि चाहिँ उहाँले गर्नु प्रधानमन्त्री बन्न खोज्नुभयो, देशकै निकास गर्छु भनेर होला सायद होइन। मलाई चाहिँ अब खासै म चाहिँ यो व्यवस्थामा चुनाव चाहिँ हाल्दिनँ, भोट हाल्दिनँ यसपालिबाट।
यो देशको निकास दिनको लागि त जनतासँग यो हुइयामा हिँड्ने कि जनताको समस्या बुझ्ने?
अब बुझ्न पनि त जनताको समस्या हो, जनतासँग हुलमिल हुनुपर्थ्यो, जनताको कुराहरू सुन्नु पर्थ्यो, जनताको आवाजहरू बोल्नु पर्थ्यो, आफ्नो विचारहरू जनताको माझ छर्लङ्ग हुँदाले देखाउनु पर्थ्यो। उहाँले अब विचार चाहिँ देखाइरहनु भएको छैन होइन। तर सारा नेपाली 3 करोड जनता अहिले यी तिनवटा चोर पार्टीहरू जुन पुरानो पार्टीहरूमा चाहिँ अब अलिकति अविश्वास भएको कारणले गर्दाखेरि उहाँको राम्रै छ। सायद निर्वाचन यदि बाई चान्स भइहाल्यो भने अब केही होला।
निर्वाचन भएर पनि आउने त उही होइन र। प्रचण्डले 2062-63मा जनआन्दोलन घोषणा गरे, 64मा निर्वाचन गरे, दुई तिहाई ल्याए, लास्टमा गएर जनताले केही पनि पाएनन्, उही जे थियो त्यही पाए। अब अहिले पनि त त्यही होइन र।
होइन, पाउनु त केही पनि पाउँदैन। अहिले बालेन्द्र शाह प्रधानमन्त्री भन्दै हुनुहुन्छ होइन। अब म चाहिँ भन्छु कि देशमा अब 4-5वटा पार्टी छ अहिले, जुन दावेदारी 4-5 जनाले प्रधानमन्त्री म म भनेर हिँडिरहनु भएको छ। त्यसमा अहिले एक्स्ट्रा मान्छेहरू पनि थपिनु भएको छ होइन। नयाँ विकल्प भन्ने पनि अब हर्क साम्पाङ पनि आफै प्रधानमन्त्री भनिरहनु भएको छ, कुलमान घिसिङले पनि आफै प्रधानमन्त्री भनिरहेको छन्। अहिले त बाटोमा हिँडेको मान्छेलाई पनि कहाँ जान लाग्यो भने प्रधानमन्त्री खान जान लाग्यो भने जस्तो भइरहेको छ। अब उहाँले अब अहिलेको यो व्यवस्थामा त 138 सिट ल्याउनुपर्छ प्रधानमन्त्री बनाउनको लागि, होइन भन्दा उहाँले त्यो त 138 सिट त पक्कै पनि नेपाली जनताले बहुमत त नदेला यो व्यवस्थामा है। पक्कै पनि यत्रो पार्टीको बिचमा त 138 सिट भने त सम्भवको कुरा छैन। अब भोलि अर्काले च्याखा थापिदिन्छ, आउने भने त्यही पुरानो नै हो फेरि। ल उहाँले नै प्रधानमन्त्री बन्नुभयो, यही व्यवस्था, यही कर्मचारी, यही सिस्टम, यही तरिकामा चाहिँ अब देश कसरी चाहिँ विकास हुन्छ? अहिलेसम्म नभएको हाम्रो नेपाल चाहिँ के छ भन्दाखेरि योभन्दा अगाडि पाला चुनावमा पनि अब निकास नयाँलाई दिनुपर्छ, निकास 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 भन्थ्यो होइन, विकल्प भन्दै थियो। म एक सबैलाई हेऱ्यौँ एकचोटि, अब नयाँलाई हेऱ्यौँ एकचोटि, अर्को केलाई हेऱ्यौँ एकचोटि भन्दै आयो कि 2007 सालमा काङ्ग्रेस आए, 62-63मा माओवादी आए, त्यसपछि एमाले आए 72मा होइन, एमालेको हाई हाई कति थियो। अब फेरि अर्को रासोपा पोहोर पनि आएको थियो, फेरि यसपालि पनि छ। अब त्यो सबै भनेर साँच्चीकै रासोपाले चाहिँ देश बनाइदिन्छ भन्ने ग्यारेन्टी चाहिँ अब कसरी मा पत्याइदिने भन्नेमा चाहिँ म अलिकति दुविधा छु।
प्रधानमन्त्रीको विषयमा चाहिँ छोरो पाउनु कहिले कहिले कोर्को बुन्नको तर्खर जस्तो भएन र चुनाव लड्नु कहाँ छ कहाँ छ, पहिले प्रधानमन्त्रीको पद बाँडफाँड भयो, यो चाहिँ चक्लेट बाँडे जस्तो लागेन तपाईँलाई?
होइन, अर्थमन्त्री पनि पहिले बाँड्या हो होइन, सबै गृहमन्त्री सबै मन्त्री सबै बाँड्या हो। एउटा कुरा कस्तो भन्दाखेरि भावी भन्नुभएको थियो होइन, मैले चाहिँ भावी भनेको चाहिँ मैले भागे फुट्ने हो कि भन्ने जस्तो चाहिँ लाग्यो कि भावीको अर्थ चाहिँ त्यो हो कि जस्तो लागिरहेको मलाई। अब पक्कै पनि त्यही होला कि जस्तो चाहिँ लागिरहेको छ कि अलिकति मुस्किल छ। फेरि त्यहीमाथि चुनाव नहुने सम्भावना पनि अब्बल छ।
यो अहिले विशेष गरी यो नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्दै गर्दाखेरि यो हिन्दूमाथि चाहिँ ठुलो प्रहार पनि देखिरहेको छु। रासोपाले 19वटा पास्टरहरूलाई पनि चुनावको टिकट दिएर मैदानमा खटाएको छ। त्यसै गरी केही व्यक्तिहरूले चाहिँ गाई काटेर खानुपर्छ भन्ने खुल्ला भनाइहरू पनि राख्दै मिडियामा हिँड्दै गर्नुभएको छ। अनि त्यो मिडियाहरूमा आइरहेछ, भाइरल भइरहेछ, यो के हो?
होइन, उहाँहरूले बोले जति कुरा सबै तोडमोड गरे हुन्छ होइन।
त्यस्ता अभिव्यक्ति दिया हुन्छ नि त, त्यो चाहिँ उनीहरूको एआई हुँदो रहेछ होइन। तर उहाँले नबोलिकन त्यो एआईबाट त्यस्तो दुरुस्त त बन्दैन, हामी पनि त्यति लाटो छैन, उहाँले बोल्नु भएकै हो। अब उहाँलाई चाहिँ म के भन्छु भने अब मेरो धर्मअनुसार चाहिँ मेरो आमा हुनुहुन्न, मेरो आमाको श्राद्ध गर्दाखेरि गाईको गौत नखाइकन र गाईको गौत नछरिकन मेरो आमाले मैले दिएको पानी पनि पाउनुहुन्न। तर उहाँले गाई काटेर खान पाउनुपर्छ, गाईको मासु पनि खान पाउनुहुन्छ पर्नुपर्छ भनेर भन्नुभयो होइन। उहाँलाई गाईको मासु चाहिँ नेपाली जनताले खाँदैनन् होइन, त्यो भन्नु चाहिँ उहाँलाई कानुन सम्मत उहाँलाई कारबाहीको माग त हामीले गरे नै छौँ।
राष्ट्रिय जनावर पनि हो नि।
अनि त्यही त राष्ट्रिय जनावर पनि हो, यो चाहिँ संविधानमा पनि यस्तो अभिव्यक्ति दिनेलाई तत्काल कारबाही गर भनेको थियो। अब उहाँहरूलाई छोयो भने पक्कै पनि राजनीतिक प्रतिशोधै हुन्छ। तर त्यस्तो अभिव्यक्ति दिँदै गर्दाखेरि होइन उहाँलाई चाहिँ म के भन्छु भन्दा होइन, तिमी कुकुरकै मासु खाऊ केही फरक पर्दैन, तिमी सुँगुर खाऊ बुङ्गुर खाऊ जे जेको खाऊ होइन, त्यस्तो नचाहिँदो अभिव्यक्ति दिँदै हिँडेर चाहिँ समाजलाई चाहिँ विघटनतिर चाहिँ नलैजाऊ, मेरो चाहिँ धारणा त्यही हो। अब यस्ता यस्ता मान्छेहरूले नै त हो नि देशलाई सङ्कटमा पार्ने, धर्मलाई सङ्कटमा पार्ने, यही तरिकाले त हो नि। अहिले सामाजिक सञ्जालमा हेर्नुहुन्छ तपाईँले देख्नुहुन्छ फेक एकाउन्टबाट मान्छेलाई गाली कति गरिरहेको हुन्छन्। त्यो भने त नेपाल द्वन्द्वमा जानु हो नि त। एक तपाईँ र म अस्ति झापामा पनि मैले यसो हेरेँ कि त्यो जुन कोलीको र यता बालेन शाहको त्यो गर्ने बेलामा चाहिँ दुईजना जुधिरहेको थिए कि त्यहाँ चाहिँ सबले यो पार्टीको जुध्यो त्यो पार्टीको जुध्यो भनेर भनिरहेको थिए, तर वास्तवमा त्यहाँ पार्टी पार्टी जुधेको थिएन कि त्यहाँ चाहिँ नेपाली दाजुभाइ नेपाली दाजुभाइ जुधिरहेको थियो कि पार्टीले चाहिँ मान्छेलाई विभाजित बनायो।
नोमिनेसन दर्ता
अब चाहिँ एकतामा विश्वास गर्नु पऱ्यो नि त, यो देश पनि त एकता नै भएर चाहिँ देश बनेको होला नि त। तपाईँ हाम्रो पुर्खाले त यहाँ गर्दनमा खुकुरी थापेको हो नि त, आफ्नो ज्यान प्रवाह नगरिकन होइन। तपाईँले हामीले अहिले पनि सुनिरहेको छौँ त होइन, पानी नखाइकन 3 दिन 4 दिन दिन नभनिकन रात नभनिकन पिठोको भरमा पानीको भरमा होइन, चामलको फुको चामलको भरमा चाहिँ लडेको देश हो नि त यो त।
अङ्ग्रेजहरूले पानी बन्द गरेर नाला पानीमा किल्ला बन्द गर्दा पनि नेपालीहरू पछि हटेनन्।
बाँध बन्द गरेर अब एकता हुँदाखेरि हाम्रो देश त्यहाँनिर तपाईँ हामीले यहाँनिर देखाएकै छौँ होइन, हाम्रो टिस्टा कहाँबाटदेखिबाट कहाँ कहाँसम्म छ त्यो हाम्रो होइन होइन, त्यस्तो देश थियो। अहिले बेच्दा बेच्दा यिनीहरूले यत्रो बनाएको छ, त्यो यत्रोमा बस्ने जनता पनि सुखी छैन क्या, आधी जनतालाई यिनीहरूले त खाडी मुलुकमा बेचेर खाइसके होइन। अब अलिअलि भएको जनतालाई पनि यिनीहरूले बेच्न चाहिरहन् चुनावको नाममा, ठिक छ बेच्छुन् केही फरक पर्दैन। हामी जस्तो देशको कर्णधारलाई चाहिँ होइन विदेश पठाएर यिनीहरूलाई खुसी मिल्दो रहेछ भने यिनीहरूले राजगति गरौँ न त, हेरेर बसौँ।
खासमा तपाईँहरूले यहाँ होम पनि हालिरहनु भएको छ, विशेष गरी अस्ति मैले 16 गते माइतीघर मण्डलामा पनि हजुरहरूले होम हाल्दै गरेको देखेको थिएँ। खासमा यो चाहिँ के हो?
ल यो सरलको बुझाइदिन्छु, नेपाल भने चाहिँ तपाईँको होइन धर्मै धर्म हो के, तपाईँको त्यो तपोभूमि त्यतिकै भनिँदैन नि त। नेपालमा त सीता माताको जन्म पनि यहीँ भएको हो, भृकुटीको जन्म पनि यहीँ भएको हो, गौतम बुद्धको जन्म पनि यहीँ भएको हो। तर आज धर्म हाम्रो धर्म नै नाश भइरहेको छ क्या। आज गौतम बुद्धलाई सुन्ने मान्ने मान्छे को चाहिँ छ र? कमै मान्छे छन् नि त। गौतम बुद्ध जस्तो महान व्यक्तिहरूलाई, महान व्यक्ति हाम्रो जुन देशको गौरव हो, गौतम बुद्ध एकजना जन्मिँदाखेरि सिङ्गो शान्तिले प्रतीक पाएको थियो। आज हामीले आफ्नो धर्म छोड्दै छोड्दै गइरहेको छौँ क्या। यसरी यो धर्म छोड्नुको कारण पनि एउटा चाहिँ यस्तो विज्ञप्ति त्यो यो जुन यो अहिले अस्तिको ध्वस्त थियो नि, त्यो पनि आफ्नो धर्म नमानेर हो कि। यदि धर्म मानेको थियो भने त मेरो धर्मले त मैले के गर्नुहुन्छ के गर्नु हुँदैन थियो, त्यो धर्मले सिकाउँथ्यो होला नि त। त्यही भएर चाहिँ हामी शान्तिप्रतिको लागि, विश्व शान्तिको लागि, अनि मेन भनेको चाहिँ हाम्रो यत्रो मान्छे मर्नु भएको छ होइन, योभन्दा अगाडि पनि कति शहीद हुनुभएको छ होइन, उहाँहरूको शहीदको सपना आजसम्म पुरा भएको छ त? एउटा पनि पुरा भएको छैन नि त।
यो
उहाँहरूको शान्तिको लागि हो
त 76 जना मारेर केही सीमित व्यक्तिहरूले पार्टी खोल्ने, त्यसपछि राजनीति गर्ने, यो मात्रै भएन र?
भयो यही नै। आजसम्म नेपालमा 6000 जना मात्र मरे छैनन्, त्योभन्दा अगाडि पनि कोरियाको लागि त्यो अस्ति नै युपिएसको एक्जामको के के को बेलामा त्यो बेला नि मान्छे मारेको छ, त्योभन्दा अगाडि नि मान्छे मरेको छ, त्योभन्दा धेरै धेरै मान्छेहरू चाहिँ शहीद भएको छन् कि।
बालकुमारीमा 2 जना मर्यो।
अहिले चाहिँ अब मान्छेहरूले देशको लागि राम्रोको लागि बोल्न सडकमा आउँछन्, मारिदिन्छन्, अनि उहाँहरूलाई चाहिँ के दिनुहुन्छ? उहाँको सपना चाहिँ के, उहाँको सपना के हो वास्तवमा नबुझिकन उहाँलाई के गरिदिनुहुन्छ भने एउटा सिम्पल शालिग बनाइदिने, शहीद घोषणा गरिदिने। यो चाहिँ ट्रेन चलिरहेको छ। भोलि अब यिनीहरूले त मार्दै शहीद घोषणा गरिदिँदै गर्छ, त्यो ट्रेन चलाएर हुन्छ त। अहिले नेताहरूको बोली हेर्नुहोस् त, यताबाट यता कटाक्ष हानेको छ, उताबाट उता कटाक्ष हानेको छ, अर्कोले अर्कोलाई भनेको छ, अर्कोले अर्कोलाई घोचका हानेको छ। एक नेपालमा, एउटा नेपालमा जम्मा 3 करोड नेपाली पनि छैनौँ हामी यहाँ अहिले। यति पनि मिलेर बस्न नसक्दाखेरिको त देश त सिद्धिन्छ त। यसो ताले एका देशमा नेपाल भन्ने थियो र भन्न मन छ र हामीलाई छैन नि त। हाम्रो पुर्खाले नि त ऊ बेलामा त्यो त लडेर होइन राष्ट्रघातीहरूलाई छिनालेर बनाएको जोगाएको राष्ट्र हो होइन। अब हामी पनि धर्म गर्छौँ क्या, यहाँ हामीले माग्दैछौँ, जेनजीको आन्दोलनको माग एउटा पनि पुरा भएको छैन। अब हामीले माग्यौँ कि राम्रोसित माग्यौँ, अब अझै पनि माग्छौँ होइन, नभएदेखि हामी यहाँ पूजा गरिरहेको छौँ होइन, पाप लाग्दैन, अब खोसेर लिन्छौँ हामी।
अब देशको लागि निकास, अन्तिम निकास चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? देशलाई निकास चाहिँ कसले दिन्छ, कहाँबाट चाहिँ निकास पाउँछ जस्तो लाग्छ देशले?
केही कुरामा अब यस्तो छ, जस यो घर यो देश कसको भनेर त्यो थाहा पाउनु पऱ्यो क्या सर्वप्रथम। यो देश त पृथ्वीनारायण शाहले दिनुभएको होला नि त, जसको घर उसकै उपदेश त होइन, त्यो त जसको then त बुझिदिनु पऱ्यो नि त। यो देश त गुरु गोरखनाथको चाहिँ कृपाले बनेको हो नि त नेपाल भन्ने देश त होइन, नत्र नेपाल भन्ने त यत्रो त थियो नि। अहिले यहाँ कहाँसम्म छ अहिले भन्नुहोस् न।
यहाँ त एउटा कुरा मैले जोडिहालेँ, यहाँ त पृथ्वीनारायण शाहको इतिहास पढाउन छोडेर होइन विदेशी लेनिनवाद होइन माओवाद र मार्क्सवाद पढाइ हुन्छ नि, यो चाहिँ के यो हाम्रो संस्कृतिमाथि प्रहार हो?
माओवाद।
संस्कृति मात्रै होइन, यो राष्ट्रमाथि नै प्रहार हो, यो राष्ट्रघात हो, यसलाई चाहिँ राष्ट्रघात भनेर मान्छु होइन। यो जसको घर हो होइन त्यसकै कुरा पढ्नु पर्ने होला नि त। पृथ्वीनारायण शाहले बनाएको देश नि यो नेपाल कस्तो हो के हो भने त उहाँलाई थाहा होला नि त, कति मेहनत कति दुःख होइन, कहाँ कस्तोसँग के गरेर बनाएको थियो उहाँलाई थाहा होला नि त। यो राष्ट्र जोगाउनलाई के के चाहिँ गर्नुपर्छ भनेर उहाँले त यथार्थ भनिदिएर बित्नु भएको छ त। उहाँकै उपदेश सुनौँ न त होइन। नेपालीको उपदेश हामीले कहाँ कहाँको माउ न हामीले देखाएको छौँ, नचिनेको छौँ, न कोही के हो त्यो होइन, कोही हो त हाम्रो नेपालको चाहिँ आफन्त कोही हो त त्यो होइन नि त। नेपालमै आफ्नो एउटा पथ छ भने त अर्का पथ किन पढिरहनु त, आफ्नै पथ पढाउनु। अब हरेक मान्छेलाई चाहिँ पृथ्वी पथ पढाउनै पर्छ।
यो महेन्द्र तन्त्र लागू गर्ने ठाउँमा जस्तो महेन्द्रले चाहिँ 9 वर्षको कार्यकालमा चाहिँ तपाईँको 256वटा कल कारखाना खोल्नुभयो देशव्यापी रूपमा, सडक विस्तार गर्नुभयो। यो नीति पढाउन छोडेर यहाँ चाहिँ गणतन्त्र लोकतन्त्र भनेर चाहिँ हुइयाँ पिटिन्छ नि, यो के हो खासमा?
नेपालमा वास्तवमा गणतन्त्र पनि छैन, लोकतन्त्र पनि छैन, झुटतन्त्र, ठगतन्त्र, गाँडतन्त्र होइन, मान्छे मार्ने तन्त्र, विभिन्न तन्त्र, अरू तन्त्रहरू जे पाए त्यही बोल्ने तन्त्रहरू थिए होइन। अब नेपालमा वास्तवमा भने अहिले तपाईँ जति पनि देखिरहनु भएको विकास निर्माणको काम भने सबै महेन्द्रको पालामा भएको हो, महेन्द्र राजाको पालामा। हामी 17,000 मरेर ल्याएको गणतन्त्र भनेर आज जति भुगिरहेका छन् यिनीहरू होइन, यहाँ हाम्रो तपाईँ हाम्रो पुस्ताहरू, हर नेपालीको पुर्खाहरू यहाँ 17 लाख पुर्खाले होइन मरेर रगतले लतपताको चाहिँ सिरपेच बनाएको हो क्या। त्यो सिरपेचलाई चाहिँ होइन त्यत्तिकै थन्क्याएर राख्नुको चाहिँ then हो कि न होइन, त्यो पनि हुनसक्छ नि त। त्यो बुझ्न नसक्नुको त हुनसक्छ नि त। कसले भन्छ राजाको पालामा विकास भएको थिएन? भएको थियो त। महेन्द्र राजाको पालाको विकास हेरौँ, पृथ्वीनारायण शाहको पालामा के भएको थियो हेरौँ, वीरेन्द्र राजा कस्तो हुनुहुन्थ्यो हेरौँ। आज यिनीहरूले राजाको छोरो राजा हुने व्यवस्थाले चाहिँ देश बिगार्यो भनेर यिनीहरूले आफू राजा हुनलाई खोजे होइन, आफू राजा भयो, अहिले देश के बनाइदियो, मरुभूमि बनाइदिएन।
राजाको छोराहरू भन्दा नि छोटे राजाहरू जन्मे नि त अहिले।
धेरै जन्मिए। आज यत्र मान्छेहरू मरेका छन्, यत्रो हाम्रो मेरो दाजुभाइहरू शहीद भएका छन्, यिनीहरूले एउटा न्याय पाएको छ, यिनीहरूको एउटै सपना पुरा भएको छ, यिनीहरूको माग पुरा भएको छ। यिनीहरू यहाँ के को लागि आएको थियो? यिनीहरू कसैले बुझेको छ? यिनीहरू आएको के यहाँ निर्वाचन गर्नलाई हो? कोही व्यक्तिलाई चाहिँ नेता बनाउनलाई आएको हो? होइन थियो नि त, होइन नि त। हामी अङ्गभङ्ग भएको के को लागि हो? हामीले कसैले चुनाव गराइदिनको लागि, कसैले नेता बनाइदिनको लागि हो त? होइन नि त। यो त 3 करोड नेपाली जनताको माग पुरा हुनुपर्छ, 3 करोड नेपाली जनताले चाहिँ न्याय पाउनुपर्छ। मेरो दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा बेचिनु हुँदैन, नेपालमा रोजगारीको सुनिश्चितता हुनुपर्छ, गाउँ गाउँमा किसानहरू मर्न हुँदैन, उहाँहरूले बेलामा बिउ बिजनदेखिबाट राम्रो उहाँले त्यहाँ गाउँमा चाहिँ गर्दाखेरि बजार व्यवस्थापन, कृषि गर्दाखेरि बजार व्यवस्थापनदेखिबाट सबै कुरा चाहिँ राज्यले जिम्मा लिनुपर्छ। अन्य देशहरू सबैले गर्न सक्ने, नेपालले चाहिँ किन गर्न सक्दैन? किन नेपालमा चाहिँ भ्रष्टाचार मात्र हुन्छ? भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर आउँदै गर्दाखेरि भ्रष्टाचारको अन्त्य गर भन्दाखेरि के पाप बोल्यो? मेरो दाजुभाइले के पाप बोलेको थियो? हामीले के पाप बोलेको थियो? हामी पनि त जिउँदो सहित हो त, हामीलाई त मार्नैलाई हाने होला नि त। गोली भन्ने हतियार त तपाईँको तर्सनलाई बनाए होइन नि त, मार्नलाई बनायो हो नि त। हामीलाई त मार्नलाई प्रहार गरे हो नि त। हामीले भ्रष्टाचारको अन्त्य गर भन्दाखेरि के पाप गऱ्यौँ ल? के पाप गऱ्यौँ त? यो नेपाललाई चाहिँ जोगाउनुपर्छ, नेपाललाई सुखी शान्ति समृद्धिको बाटोमा लानुपर्छ भन्दाखेरि हामीले पाप गरेका थियौँ? गरेका थिएनौँ नि। तर त्यही रगतको मौका मिलेर होइन विभिन्न मान्छेहरूले चाहिँ आफू नेतागिरी बन्ने र आफ्नो पावरमा जानको लागि, आफ्नो गर्नको लागि हामीलाई प्रयोग गरेका छन् होइन। हामीले हेरिरहेको छौँ, विचार गरिरहेको छौँ होइन। हामीले अब धर्मकर्ममा विश्वास राख्ने मान्छे हो, हामी केही समय धर्म कर्म गर्छौँ के, सबैजनालाई एकजुट हुनलाई यहाँ आह्वान गर्छौँ। आउँछन् आउँछन्, आउँदैनन् आउँदैनन्, नआएको स्थितिमा होइन मेरो पुर्खाले जे गरेर चाहिँ यो राष्ट्र जोगाएको हो नि, हामी पनि त्यही गर्नलाई बाध्य हुनेछौँ। कि तिमीहरू सिधै कि हामी सिधै, एउटा राष्ट्रघातीलाई पनि नेपालमा राख्दैनौँ, बाँकी विदेशी दलाल एजेन्टहरूलाई एउटालाई पनि बाँकी राख्दैनौँ। यो नेपाल तिमीहरूको बाउको वीरता होइन, यो मेरो हाम्रो तपाईँ हामी साझा सबै मान्छेको बाउले बाउआमाले मेहनत गरेर लडेर मरेर बनाएको देश हो होइन। यो साझा फुलबारी हो, साझा फुलबारी नै रहनुपर्छ, नेपाल नेपाल जस्तै हुनुपर्छ।
अन्तिममा चाहिँ तपाईँ अहिले चाहिँ विशेष गरी यो सडकमै हुनुहुन्छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
वास्तवमा भनौँ भने यत्रो मान्छे मरेका छन्, 78जना मान्छे भएको मरेका छन्, देशले ठुलो क्षति बिहोरेको छ, यत्रो मान्छे अङ्गभङ्ग भएको छ। सम्पूर्ण नेपाली दाजुभाइलाई के भन्छु भने हामी विकल्प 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 मात्र खोज्यौँ कि वास्तवमा हामीले बुझेनौँ कि यो नेपाल के हो भनेर बुझेनौँ कि नेपालको माटो सुहाउँदो कस्तो चाहिँ संविधान हुनुपर्छ, यो माटोले कस्तो सुट गर्छ भनेर हामीले त्यो कहिले पनि सोचेनौँ कि। हामी खालि विकल्प, योभन्दा अगाडि पनि विकल्प बन्यौँ, त्योभन्दा अगाडि पनि विकल्प बनाउँ, योभन्दा अगाडि पनि विकल्प बनाउँ, अहिले पनि विकल्प भन्दैछौँ, योभन्दा पछाडि पनि हाम्रो मुखबाट आउने शब्द भने त्यही एउटा विकल्प छ। सधैँभरि विकल्प विकल्प भनेर के देशलाई खाल्टामा हाल्ने हो? अब नबुझे कहिले बुझ्ने? अब नगरे कहिले गर्ने? तपाईँ हामीले नगरे कसले गर्ने? यो देश त तपाईँ हाम्रो हो नि त, यो देश बनाउनु जिम्मा त तपाईँ हाम्रो हो नि त, त्यो नेताको मात्र होइन कि यो देश बनाउनु त तपाईँ हाम्रो हर नागरिकको जिम्मेवारी हो नि त। त्यही भएर चुनावले मात्र केही हुनेवाला छैन। ठिक छ, चुनाव गर्ने हो नगर्ने होइन, चुनाव आवश्यकता छ, मलाई थाहा छ चुनाव।